हेर्न सक्नुहुन्छ दर्शक महानुभाव, त्यहाँ दुर्घटना भएको छ। आज यो दिन देख्दै गर्दाखेरि चाहिँ अपिल त्रिपाठीलाई के लागिरहेको छ? साँच्चीकै हामीले देश बनाउनलाई एउटा सञ्चार माध्यमलाई आधार बनाएर काम गर्न सकिन्छ भन्ने एउटा प्रमाण पनि त हो यो, होइन?
हो, यसले धेरै कुराहरूलाई स्पष्ट पारेको छ र केही प्रश्नहरू पनि उब्जाएको छ। एउटा पत्रकारको लागि, एउटा टेलिभिजन कर्मीको लागि सडकमा यति धेरै मानिसहरू स्वतःस्फूर्त रूपमा आउने भन्ने कुराले चाहिँ यसले ठुलो अर्थ राख्दछ।
भर्खरै दुर्घटना पनि भएको छ यो भिडमा। के भएको हो, के भएको रहेछ सर? दर्शक महानुभाव, तपाईँले अगाडि देख्न सक्नुहुन्छ चर्चित सञ्चारकर्मी रवि लामिछाने अगाडि जाँदै हुनुहुन्छ। दर्शकबिन, पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ चितवनबाट। हामी निरन्तर तपाईँसँग जोडिरहेका छौँ र चर्चित सञ्चारकर्मी रवि लामिछाने अब निस्किने तयारीमा हुनुहुन्छ सम्भवतः। हामी प्रतीक्षारत छौँ र थुप्रै शुभचिन्तकहरू कति बेला निस्किनुहुन्छ भनेर एकदमै कुरिराख्नु भएको छ। र सामान्य तारिक 5 लाख धरौटी र सामान्य तारिकमा आज बाहिर आउँदै हुनुहुन्छ रवि लामिछाने सर। त्यसै गरी युवराज कँडेल अनि अस्मिता कार्की रुकु। यो विषयको सुरुदेखि हामीले अपडेट गरिरह्यौँ। पत्रकार शालिग्राम पुडासैनी मृत अवस्थामा चितवनको एक होटलमा भेटिसके पछाडि अनुसन्धानको लागि भन्दै प्रहरीले लामो समय हिरासतमा राख्यो र अनुसन्धान गर्यो अनि जिल्ला अदालतमा जुन मुद्दा दर्ता भयो त्यस पछाडि बहस भयो। अन्ततः सम्मानित अदालतले धरौटी र सामान्य तारिकमा आज रिहा गर्दैछ। हजारौँ समर्थकहरू हुनुहुन्छ अहिले पनि, हामी पनि चितवनबाटै छौँ। यसलाई भित्रको दृश्य देखाउँ। Let's see. आज अब उहाँ चाहिँ यहाँबाट निस्किँदै हुनुहुन्छ। सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको छ। हामी चितवनबाट जोडिरहेका छौँ। अत्यन्तै कडा पारिएको छ र सम्भवतः त्यही गाडीमा रवि लामिछाने सर निस्किँदै हुनुहुन्छ, अपेक्षा गरौँ। तपाईँले दृश्यमा देखिराख्नु भएको छ। सुरक्षा व्यवस्था कडा पारिएको छ र प्रहरीले निकै प्रहरी तैनात गरिएको छ आज चितवनमा। बिहानैदेखि दर्शक महानुभाव, तपाईँ देख्न सक्नुहुन्छ यही गाडीमा चाहिँ उहाँलाई बाहिर ल्याइँदैछ। हेर्न सक्नुहुन्छ अबको प्रक्रिया रवि तपाईँ देख्न सक्नुहुन्छ। दर्शक महानुभाव, तपाईँ देख्न सक्नुहुन्छ त्यहाँ दृश्यमा रवि लामिछाने यो अगाडिको गाडीमा देखिराख्नु भएको छ। आफ्ना शुभचिन्तकहरू समर्थकहरू चाहिँ उहाँलाई भेटाउँदै हुनुहुन्छ। युवराज कँडेल त्यहाँ हुनुहुन्छ, युवराज कँडेल त्यहाँ हुनुहुन्छ। आफ्नो तपाईँ समक्ष अगाडि बढिरहेका छन् र गाडी निस्किँदैछ। यहाँ चाहिँ समस्या भयो। युवराज कँडेल तपाईँले माथि देखिराख्नु भएको छ अनि लोयर रवि लामिछानेका लोयर पनि त्यहाँ हुनुहुन्छ, देख्न सक्नुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ रविले अभिनन्दन गरिरहेका छन् त्यहाँ र माथि युवराज कँडेल। हामीले एक्सक्लुसिभ दृश्य चितवन जिल्ला अदालतबाट निस्किँदै गर्दाको दृश्य सम्प्रेषण गरिरहेका छौँ। रवि लामिछाने यति बेला अदालतबाट निस्किँदै गर्दाखेरि आफ्नै प्राइभेट गाडीमा रवि लामिछाने निस्किनु भएको छ। निस्किँदै गर्दाको दृश्य। दर्शक महानुभाव, त्यहाँ दुर्घटना भएको छ, हेर्न सक्नुहुन्छ। दर्शक महानुभाव, त्यहाँ दुर्घटना भएको छ, भर्खरै दुर्घटना भएको छ। दुर्घटना भएको छ, भर्खरै दुर्घटना पनि भएको छ यो भिडमा। के भएको हो, के भएको रहेछ सर? दर्शक महानुभाव, तपाईँले अगाडि देख्न सक्नुहुन्छ चर्चित सञ्चारकर्मी रवि लामिछाने अगाडि जाँदै हुनुहुन्छ। 10-12 वर्ष हुँदै गर्दाखेरि एउटा सञ्चारकर्मीको नाममा यति धेरै भिड सडकमा आउला र आन्दोलन गर्ला भनेर भन्ने चाहिँ आकलन पनि गरेका थिएनौँ होला। यद्यपि तपाईँ हामीले राम्रै काम गरेका रहेछौँ। आज यो दिन देख्दै गर्दाखेरि चाहिँ अपिल त्रिपाठीलाई के लागिरहेको छ? साँच्चीकै हामीले देश बनाउनलाई एउटा सञ्चार माध्यमलाई आधार बनाएर काम गर्न सकिन्छ भन्ने एउटा प्रमाण पनि त हो यो, होइन?
हो, यसले धेरै कुराहरूलाई स्पष्ट पारेको छ र केही प्रश्नहरू पनि उब्जाएको छ। एउटा पत्रकारको लागि, एउटा टेलिभिजन कर्मीको लागि सडकमा यति धेरै मानिसहरू स्वतःस्फूर्त रूपमा आउने भन्ने कुराले चाहिँ यसले ठुलो अर्थ राख्दछ। यसको समीक्षा नेपाली पत्रकारिताले गर्नुपर्दछ भन्ने मलाई लागेको छ।
र अर्को कुरा चाहिँ जुन त्यो भिडियो रिलिज भएको थियो, मैले रवि लामिछानेलाई हिरासतमा भेट्दाखेरि पनि भनेको थिएँ, उहाँसँग त्यो विषयमा पनि कुरा भएको थियो। जस्तो भिडियो त्यो रिलिज भइसके पछाडि त अब रवि लामिछानेको समर्थनमा मानिसहरू उत्रने होइन, रवि लामिछानेको पुतला जलाउँछन् कि भन्ने खालको थियो, तर माहौल ठ्याक्कै अपोजिट भइदियो। कतिजना धेरै मान्छेले त्यो खालको अनुमान पनि गरेका थिए। मैले रवि लामिछानेलाई भेट्दाखेरि उहाँसँग पनि मैले सेयर गरेको थिएँ, तपाईँलाई चाहिँ यो प्रकरणले, यो तपाईँको गिरफ्तारीले चाहिँ तपाईँलाई थप बलियो बनाउनेछ, अझ चट्टान जस्तो तपाईँलाई बनाउनेछ भनेर मैले उहाँसँग पनि सेयर गरेको थिएँ। सम्भवतः त्यही दिशातर्फ चाहिँ अब प्रकरण अगाडि बढिरहेछ। आजको आदेशले पनि त्यतैतर्फ इङ्गित गरेको जस्तो मैले महसुस गरेको छु।
सम्मानित अदालतको आदेशलाई सम्मान गर्दै अब सञ्चारकर्मी रवि लामिछाने आउनु भएको छ। भोलिबाटै पर्सिबाटै फेरि नेपाली जनताको सुख दुःखमा त्यसै गरी पत्रकारितालाई ओझनिलो हिसाबमा प्रस्तुत गर्नुहुन्छ, त्यो अपेक्षा त हामी सबैले गरेकै छौँ, होइन?
हजुर हो, डेफिनेटली। अब अघि मैले भनेको जस्तै अब उहाँलाई चाहिँ मानिसहरूले सिक्ने अथवा मानिसहरू बलियो, एउटा मान्छे बलियो हुने चाहिँ त्यसको लागि धेरै घटनाहरूले चाहिँ मतलब धेरै खालका अप्ठ्यारा परिस्थितिहरूसँग जुझ्दै जुझ्दै जाँदाखेरि चाहिँ मान्छे झन् मेच्योर्ड हुने हो, झन् परिपक्व हुने हो र झन् अनुभवी हुने हो र झन् दृढ विश्वासी हुने हो। अब त्यही हो, त्यो खालको चाहिँ यो प्रकरणले पनि उहाँलाई धेरै कुराले चाहिँ उहाँलाई थप परिपक्व, थप जिम्मेवार बनाएको छ र झन् बलियो बनाएको छ भन्ने चाहिँ मैले अनुमान गरेको छु। अनि अब यो कार्यक्रम मैले सञ्चालन गर्ने कार्यक्रम गण्डकी छड्केको इतिहास पनि यो लगभग 12 वर्ष अगाडिदेखि नै जोडिएको छ। यो रेडियो प्रोग्राम थियो सुरुमा चाहिँ, हामी रेडियोमा 10 बजे लाइभ गर्थ्यौँ। त्यसपछि अनि टेलिभिजन सुरु भयो। टेलिभिजन सुरु भएपछि मैले सबैभन्दा पहिला क्यामेरा अगाडि माइक लिएर उभिएको टेलिभिजन प्रोग्रामको लागि भनेको चाहिँ गण्डकी छड्केको लागि नै थियो। तर त्यसमा चाहिँ अब त्यो बेला स्थानीय टेलिभिजन पनि थियो अनि अब सोसियल मिडियाहरूको यति धेरै एक्सेस नभएको कारणले गर्दाखेरि चाहिँ त्यो अहिलेको जस्तो सजिलो सहज होइन, धेरै मान्छेहरूको एक्सेसमा पुग्ने खालको चाहिँ थिएन। धेरै अब्सट्याकल्सहरू थिए त्यो बेलामा पनि। अब त्यो यसो पनि त्यो पत्रकारिता सिक्दै गरेको त्यो बेला चाहिँ त्यो आफैमा चुनौतीपूर्ण पनि थियो। अब यहाँसम्म आइयो भनौँ। अब यो रिस्कको कुरा चाहिँ अब मलाई कस्तो लाग्छ भने यदि अलि चुनौतीपूर्ण अथवा खोजमूलक पत्रकारिता गर्ने हो भने चाहिँ चुनौतीहरू आउँछन् भन्ने कुराको लागि चाहिँ पहिले नै तयार हुनुपर्दछ। मलाई यस्तो चुनौती आयो भन्ने भन्दा पनि मलाई यी खालका चुनौतीहरू स्योर आउँछन् भनेर सोच्दा हुन्छ, किनभने हाम्रो समाज यही नै हो, हाम्रो मिडियाको अभ्यास यही नै हो, अब्सट्याकल्सहरू आउँछन्, त्यसको लागि चाहिँ अलरेडी प्रिपेयर भएरै बस्दा हुन्छ होइन। पत्रकारितामा आउने साथीहरूलाई चाहिँ मैले भन्नु त्यही नै हो। दर्शक महानुभावहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको माध्यमबाट आज यो अवसर पनि जुट्यो। म त्यति धेरै यो अन्तर्वार्ता भन्ने कुरा चाहिँ नेचर वाइज चाहिँ म अलिकति जस्तो त्यति अभिव्यक्त हुन चाहन्न, पर्सनल कुराहरू चाहिँ अलिकति पर्सनलै राखौँ भने जस्तो हुन्छ। त्यस कारणले चाहिँ यही माहौलमा चाहिँ म सम्पूर्ण दर्शक महानुभावहरूलाई यो साथको, यो समर्थनको लागि र जुन खालको विश्वास यहाँहरूले गरिरहनु भएको छ यसको लागि चाहिँ म हृदयदेखि नै कृतज्ञता जाहेर गर्न चाहन्छु।
अन्त्यमा दर्शकबिन, पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ चितवनबाट। हामी निरन्तर तपाईँसँग जोडिरहेका छौँ र चर्चित सञ्चारकर्मी रवि लामिछाने अब निस्किने तयारीमा हुनुहुन्छ सम्भवतः। हामी प्रतीक्षारत छौँ र थुप्रै शुभचिन्तकहरू कति बेला निस्किनुहुन्छ भनेर एकदमै कुरिराख्नु भएको छ। र सामान्य तारिक 5 लाख धरौटी र सामान्य तारिकमा आज बाहिर आउँदै हुनुहुन्छ रवि लामिछाने सर। त्यसै गरी युवराज कँडेल अनि अस्मिता कार्की रुकु। यो विषयको सुरुदेखि हामीले अपडेट गरिरह्यौँ। पत्रकार शालिग्राम पुडासैनी मृत अवस्थामा चितवनको एक होटलमा भेटिसके पछाडि अनुसन्धानको लागि भन्दै प्रहरीले लामो समय हिरासतमा राख्यो र अनुसन्धान गर्यो अनि जिल्ला अदालतमा जुन मुद्दा दर्ता भयो त्यस पछाडि बहस भयो। अन्ततः सम्मानित अदालतले धरौटी र सामान्य तारिकमा आज रिहा गर्दैछ। हजारौँ समर्थकहरू हुनुहुन्छ अहिले पनि, हामी पनि चितवनबाटै छौँ। यसलाई भित्रको दृश्य देखाउँ। Let's see. आज अब उहाँ चाहिँ यहाँबाट निस्किँदै हुनुहुन्छ। सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको छ। हामी चितवनबाट जोडिरहेका छौँ। अत्यन्तै कडा पारिएको छ र सम्भवतः त्यही गाडीमा रवि लामिछाने सर निस्किँदै हुनुहुन्छ, अपेक्षा गरौँ। तपाईँले दृश्यमा देखिराख्नु भएको छ। सुरक्षा व्यवस्था कडा पारिएको छ र प्रहरीले निकै प्रहरी तैनात गरिएको छ आज चितवनमा। बिहानैदेखि तपाईँ देख्न सक्नुहुन्छ, यही गाडीमा चाहिँ उहाँलाई बाहिर ल्याइदिएछ। हेर्न सक्नुहुन्छ तपाईँले, देख्न सक्नुहुन्छ। अब प्रक्रिया तपाईँ देख्न सक्नुहुन्छ, दर्शक महानुभाव, तपाईँ देख्न सक्नुहुन्छ त्यहाँ छ रवि लामिछाने यो अगाडिको गाडीमा देखिराख्नु भएको छ। आफ्ना शुभचिन्तकहरू, समर्थकहरू चाहिँ उहाँलाई गर्दै हुनुहुन्छ। युवराज कँडेल त्यहाँ हुनुहुन्छ, युवराज कँडेल त्यहाँ हुनुहुन्छ। हामी उहाँ समक्ष अगाडि बढिरहेका छौँ र गाडी निस्किँदैछ। यहाँ चाहिँ समस्या भयो। युवराज कँडेल तपाईँले माथि देखिराख्नु भएको छ। अनि लोयर रवि लामिछानेका लोयर पनि त्यहाँ हुनुहुन्छ, देख्न सक्नुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ रविले अभिनन्दन गरिरहेका छन् त्यहाँ। र माथि युवराज कँडेल। हामीले एक्सक्लुसिभ दृश्य चितवन जिल्ला अदालतबाट निस्किँदै गर्दाको दृश्य सम्प्रेषण गरिरहेका छौँ। रवि लामिछाने यति बेला अदालतबाट निस्किँदै गर्दाखेरि आफ्नै प्राइभेट गाडीमा रवि लामिछाने।